नमस्कार, म पूर्ण समित। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ फराकिलो अनलाइन मिडिया। फराकिलो अनलाइन मिडियाबाट साहित्य सम्बन्धी विभिन्न सामग्रीहरू प्रसारण हुने गर्छन्, यो तपाईहरुलाई अवगत छँदैछ। आज पनि मैले एउटा अत्यन्तै महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भएको छु। आज म तपाईहरुसँग कुराकानी गर्छु, छलफल गर्छु। विशेष गरेर गजलको काफियाको बारेमा तपाईहरु धेरैजना, अझ भनौँ सिकारु, जसलाई चाहिँ गजल लेख्न, मुक्तक लेख्न अत्यन्तै मनपर्छ, तपाईहरु काफियाकै अगाडि झुक्नुहुन्छ र काफियामै तपाईहरु अल्मलिनुहुन्छ। म काफियासँग सम्बन्धित केही महत्त्वपूर्ण टिप्स, केही महत्त्वपूर्ण जानकारी आजको यस भिडियोमा तपाईहरुलाई म प्रदान गर्ने जमर्को गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिमसम्म तपाईहरुले भिडियो हेर्नुभयो भने तपाईहरुलाई यस बारेमा पूर्ण जानकारी प्राप्त हुन्छ। भिडियोमा दिन खोजिएको जानकारी के हो भन्ने बारेमा तपाईहरुले राम्रो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु नयाँ हुनुहुन्छ भने फराकिलो अनलाइन मिडियालाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, ताकि तपाईलाई यो च्यानलबाट अपलोड भएको भिडियोहरू तुरुन्त तपाईहरुमाझ नोटिफिकेसन पुगोस्। यति भन्दै अब म आजको विषयवस्तुतर्फ मोडिन चाहन्छु। आजको विषयवस्तु रहेको छ काफिया। काफियाको पनि एउटा मात्र अंशको बारेमा आज छलफल गरौँ, किनभने काफिया कहिले पनि सिकेर र बुझेर सकिँदैन। ठुला ठुला साहित्यकारहरू, ठुला ठुला गजलकारहरू पनि यही काफियाको अगाडि नै झुक्छन्। उहाँहरूका तपाईहरुले रचना देख्नुभएको होला, गजल देख्नुभएको होला, मुक्तक पनि देख्नुभएको होला। कतिपय गजलमा ठुला ठुला गजलकारका गजलमा पनि काफिया दोषहरू पाइन्छ। यो तपाईहरुले देख्नुभएकै कुरा हो, सुन्नुभएकै कुरा हो। तसर्थ आज म काफियाको एउटा मात्र अंशको बारेमा कुराकानी गर्दैछु तपाईहरुसँग। काफियाको पहिलो अंश, तपाईहरुलाई पहिलो भन्नुभन्दा पनि काफिया कति प्रकारका हुन्छन् त्यो बारेमा पहिला म जानकारी दिन चाहन्छु। काफिया चार प्रकारका हुन्छन्। मैले योभन्दा अगाडिको भिडियोमा पनि काफियाको बारेमा तपाईहरुलाई राम्रोसँगले जानकारी दिएको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने यसै च्यानलको तलपट्टि गएर हेर्नुहोला। तपाईहरुले काफिया के हो भन्ने एउटा भिडियो छ, त्यो भिडियोमा काफियाको बारेमा, काफियाको प्रकारका बारेमा संक्षिप्त रूपमा काफियाको सम्पूर्ण हिसाब किताब मैले त्यहाँ गरेको छु। आज म विशेष गरेर काफियाको एउटा मात्र अंशको बारेमा कुराकानी गर्दैछु, ताकि तपाईहरुलाई बुझ्नको लागि एकदमै सजिलो होस्। फेरि अर्को भिडियोमा अर्को, फेरि अर्को भिडियोमा अर्को गरेर लगातार म तपाईहरुलाई काफियाको बारेमा इन्फर्मेसन, जानकारी दिँदै जानेछु। काफिया चार प्रकारको हुन्छन्, यो तपाईहरुलाई थाहा छँदैछ। थाहा छैन भने पनि काफिया चार प्रकारका हुन्छन्। पहिलो काफिया एक नम्बरमा पूर्ण काफिया, दोस्रो आंशिक या शब्दांश काफिया, शब्दांश या आंशिक काफिया जे भने पनि भयो, आंशिक या शब्दांश काफिया। तेस्रो मिलित काफिया, चौथो एकाक्षरी काफिया। यसरी चार प्रकारका काफियाहरू हुन्छन्, जसमध्येको एउटा काफियाको बारेमा आज हामी छलफल गर्दैछौँ। पहिलो काफियाको बारेमा हामी छलफल गर्दैछौँ, पूर्ण काफिया। पूर्ण भन्ने बित्तिकै तपाईले बुझिसक्नुभयो होला, पूर्ण भनेको पुरा, हैन, सबै। यदि कुनै पनि गजलमा सम्पूर्ण शब्द, पूर्ण शब्द, पुरा शब्द नै काफियाको रूपमा प्रयोग भएर आएको छ भने त्यस्तो काफियालाई पूर्ण काफिया भनिन्छ। जस्तै कुनै एउटा गजलमा पहिलो शेरबाट अन्तिम शेरसम्म पूर्ण शब्द मात्र, पुरा शब्द काफियाको रूपमा प्रयोग भएर त्यो गजल पुरा भएको छ भने त्यो गजल पूर्ण काफियायुक्त गजल हो। जस्तै पूर्ण काफिया का केही उदाहरणहरू म तपाईलाई दिन्छु। जस्तै कामलाई एउटा आधार बनाएर हामी काफिया बनाऊ। काम, तपाईहरुले यसरी भन्दा पनि यसलाई यसरी बुझ्नुहोस्। सबैभन्दा पहिला एउटा कपीमा तपाईहरुले काफियालाई नोट गर्नुहोस्। जस्तो कि कबाट स्टार्ट गर्नुहोस्। काम, काम लेख्नुहोस्, खाम लेख्नुहोस्, गाम, घाम, गाम, चाम, छाम, जाम, झाम, याम, टाम, ठाम, डाम, यसरी ग्यासम्मका यस्ता पूर्ण शब्दलाई तपाईले एउटा कपीमा नोट गर्नुहोस्। सबैभन्दा राम्रो नोट गर्नुहोस्। नोट गरिसकेपछि यहाँबाट तपाईले यस्तो यस्तो शब्द छान्नुहोस् जुनले चाहिँ अर्थ लाग्छ। हामीले त यहाँ यसरी लेख्दाखेरि बिना अर्थका पनि लेखेका छौँ, हैन? काम अर्थको भयो, खाम पनि अर्थको भयो। गाम त्यति अर्थ लाग्दैन, कसै कसैले गाउँलाई गाम भन्ने गर्छन्, तर त्यो चाहिँ स्थानीय भाषामा भन्ने गरिन्छ, तर गाउँलाई गाउँ नै भनिन्छ। त्यसपछि घाम, घाम शब्दमा शब्दको अर्थ लाग्छ, गाम, गामको अर्थ लाग्दैन। तसर्थ शब्दको अर्थ लाग्नेलाई फेरि एकचोटि कलेक्सन गर्नुहोस्, छान्नुहोस्। यसरी कामदेखि ग्यामसम्म हैन, काम, खाम, गाम, घाम, गाम, चाम, छाम, जाम, झाम, यसरी तपाईले यसबाट अर्थ लाग्ने शब्द छानिसकेपछि त्यो शब्द तपाईले गजलमा काफियाको रूपमा प्रयोग गर्नुभयो भने त्यस्तो काफियालाई पूर्ण काफिया भनिन्छ। तपाईले बुझ्नुभयो होला। अर्को एउटा उदाहरण पनि म दिइहाल्छु। लाएको, ल लाएकोबाट स्टार्ट गरौँ है। लाएको, लाएकोको सबभन्दा पहिलो अक्षर के हो त? ल, लको कबाट स्टार्ट गर्दा कबाट स्टार्ट गरौँ। ल लाएको, क, काएको, काएकोको कुनै अर्थ छैन, खाएकोको अर्थ आयो हैन। काएको, खाएको, गाएको, घाएको, गाएको, चाहेको, छाएको, जाएको, झाएको, तमाम लेख्नुहोस् तपाईँ, ग्यासम्म लेख्नुहोस् र यसबाट अर्थ लाग्ने शब्दलाई फेरि छान्नुहोस्। हेर्नुहोस्, पूर्ण काफियाको बारेमा हामी चर्चा गर्दैछौँ। काएको अर्थ लागेन, अघि पनि मैले भने। खाएकोको अर्थ लाग्यो, खानु, खाएको। गाएको अर्थ लाग्यो, यसरी घाएको अर्थ लागेन, गाएको, चाहेको अर्थ लागेन, छाएको, छाउनु, छाएको, जाएको, झाएको, न्याएको, टाएको, ठाएको, डाएको, ढाएको, नाएको, ताएको, पाएको, पाएकोको अर्थ लाग्यो। यसरी अर्थ लाग्ने अर्थ लाग्नेलाई एक ठाउँमा राख्नुहोस् र यसबाट तपाईँले गजल सिर्जना गर्नुहोस्। यो मैले तपाईँहरूलाई जानकारी दिएको यो चाहिँ सिक्दै गरेका भाइ बहिनीहरूको लागि अथवा भनौँ सिक्दै गरेका साथीभाइहरूको लागि मैले यो जानकारी दिएको हो। तपाईँले सिक्दै गइसकेपछि, सिकिसकेपछि तपाईँले यसरी काफिया खोजेर राखिराख्नु पर्दैन। किन पर्दैन भन्दाखेरि तपाईँहरू कुनै एउटा घटनाक्रममा जानुहुन्छ या त तपाईँको मानस पटलमा कुनै एउटा यस्तो खालको भावना सिर्जना हुन्छ र त्यो भावनाले तपाईँलाई गजल लेख्न प्रेरित गर्छ र तपाईँ गजल लेख्नुहुन्छ। अब गजलको पहिलो शेर तपाईँले तयार गर्नुहुन्छ अथवा पहिलो हरफ मिसरा ए उला तपाईँले चाहिँ क्रिएट गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ भने त्यहीँबाट तपाईँले एउटा उपयुक्त राम्रो काफिया बनाएर त्यही मध्येको एउटा शब्दलाई तपाईँले काफिया बनाएर त्यसपछिका शब्द, त्यसपछिका शेरहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। यो गजलकारहरूका कुरा भए, जो अब्बल गजलकार हुनुहुन्छ, सिकिसक्नुभएका गजलकार हुनुहुन्छ, उहाँहरूको लागि यो उहाँहरूले त गरिहाल्नुहुन्छ। मैले यो भिडियो बनाएको चाहिँ तपाईँहरू जस्ता जसलाई चाहिँ गजल लेख्न एकदमै मनपर्छ, मुक्तक लेख्न एकदमै मनपर्छ, तर गजल मुक्तक लेख्नको लागि तपाईँ काफियामै अल्मलिनु भइरहेको छ भने तपाईँहरूको लागि चाहिँ विशेष गरेर मैले यो भिडियो तयार गरेको हो। आशा छ मैले यो भिडियोबाट तपाईँहरूलाई के कति जानकारी दिन सकेँ, मैले विश्वास गरेको छु पक्कै पनि केही न केही तपाईँहरूले ज्ञान चाहिँ इन्फर्मेसन चाहिँ हासिल गर्नुभयो होला, यो अपेक्षा गर्छु। तपाईँहरूलाई यो जानकारीको बारेमा केही कमेन्ट गर्नु छ भने तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टको आधारमा पनि म अर्को भिडियोमा त्यसलाई थप पुष्टि गर्ने जमर्को गर्नेछु। आज हामीले काफियाको, पूर्ण काफियाको बारेमा, काफियाको पनि पूर्ण काफियाको बारेमा चर्चा गऱ्यौँ। पूर्ण काफिया यसरी हामीले चाहिँ तयार गर्न सक्छौँ। अब अर्को भिडियोमा हामी शब्दांश काफियाको बारेमा चर्चा गर्नेछौँ। यति भन्दै तपाईँहरू माझबाट आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा अवश्य पनि हामी भेटघाट गर्ने नै छौँ। तबसम्मको लागि म पूर्ण समितलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।